हेटौँडाको राप्ती खोला उर्लेर हेर्नुहोस् त दर्शकहरू, यसरी उर्ली आइरहेको छ। यहाँसम्म तटसम्म आएको थियो, अहिले चाहिँ घटेछ। हिजो राति तटसम्म आएको थियो, अहिले चाहिँ हेटौँडामा आकाश खुलेको छ। हेर्नुहोस् त यसरी, ओहो अनि बिजोग त्यो जलेको भागबाट नि। दर्शकहरू, यो हेटौँडाको राप्ती खोला हो। ल हेर्नुहोस्, राप्ती खोला यसरी पुरै उर्लेर आइसकेको छ। राति त झन् यहाँ माथि यो तटसम्म आएको थियो, अहिले बिस्तारै घटिरहेको छ। दर्शकहरू ल हेर्नुहोस्, यसरी सानो खोला थियो, सानो एकदमै सानो, हिँड्न सकिने खोला, वरपर हिँड्न मिल्ने, सानो बच्चाले पनि हिँड्न मिल्ने खोला हो। अहिले यत्रो आएको छ। ल हेर्नुहोस्, पानी पुरा यहाँ तटसम्म पनि आएको, अझ अहिले घटेछ। यहाँ पुरै बालु आइपुगेर यहाँसम्म आइसकेको खोला अहिले जे होस् घटेछ। राति यत्रो आएको थियो, अब यो तराईको बस्तीमा पुरै डुबान पार्छ होला। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, कहाँ कहाँ हुनुहुन्छ, सुरक्षित हुनुहोला। यात्रामा पनि आज धेरै बसहरू खस्ने, गाडी पहिरो जाने भएको छ धेरै ठाउँमा। सुरक्षित हुनुहोला र सम्पूर्ण निकायहरूले पनि र अहिलेको सरकारले पनि एकदमै उद्धार गर्नेछ भन्ने हामीलाई लागिरहेको छ। र विभिन्न सङ्घ संस्थादेखि हरेक व्यक्तिहरूले र प्रहरी, सेना सबैले उपचारमा खट्नुहुनेछ र उद्धारमा खट्नुहुनेछ। र एकदमै हेर्नुहोस् दर्शकहरू, यसरी उर्लिरहेको छ। लगातार दुई दिनको पानीले यस्तो भयावह स्थिति ल्याइरहेको छ। बल्ल बल्ल आज हेटौँडाको आकाश खुलेको छ। तर हेर्नुहोस्, हेटौँडा राप्ती खोला उर्लेर यहाँसम्म आएको, ल हेर्नुहोस् यहाँ तटसम्म आएको, अहिले चाहिँ घटेको छ। दर्शकहरू हेर्नुहोस्, आज एकदमै खुलेको छ हेटौँडाको आकाश। यस्तो बेजोग बनायो, देशैभरि तहस नहस बनायो दुई दिनको वर्षाले। सुरक्षित रहनुहोला, अझै आउन सक्छ। पूर्व मानु मौसम पूर्वानुमान शाखाले ल हेर्नुहोस्, यसरी अझै के के बगेर आइरहेको छ।